ल है, आज हामी पाल्पाको पहाडमा लुकेको एउटा यस्तो मन्दिरको कुरा गर्दैछौँ जसको कथा कुनै धर्मग्रन्थबाट होइन, बरु एक रातको सपनाबाट सुरु भएको थियो। हो, आस्था र प्रकृतिले भरिपूर्ण त्यही जलेश्वर मन्दिरको रहस्य खोतल्नेछौँ आज।
हो, यही सपना नै हो जलेश्वर मन्दिरको जग। सोच्नुस् त, एउटा दिव्य दर्शनले एकान्त जंगलमा पवित्र पानीको मुहान मात्र फुटाएन, हजारौंको आस्थाको केन्द्र पनि बनाइदियो। ल, यही सपनाको कथाबाट सुरु गरौँ है त।
हाम्रो पहिलो खण्ड, पाल्पाको लुकेको आध्यात्मिक रत्न। आखिर के कुराले होला यो कमैले चिनेको मन्दिरलाई यति धेरै महत्त्वपूर्ण बनाएको?
यो मन्दिर तानसेन बजारको त्यो कोलाहलबाट लगभग 22 किलोमिटर टाढा रिब्दीकोटको घना जंगलभित्र लुकेर बसेको छ। सायद यही एकान्तले नै होला यहाँको आध्यात्मिक शान्तिलाई अझै गहिरो बनाउने।
मन्दिरको क्षेत्रफल कति छ होला? 65 रोपनी? यो भनेको त लगभग 8वटा फुटबल मैदान जत्रो हो। यति विशाल क्षेत्रले के देखाउँछ भने यो केवल एउटा सानो पूजास्थल मात्रै होइन, भविष्यमा बन्न सक्ने एक ठूलो धार्मिक परिसरको आधार पनि हो।
अब लागौं दोस्रो खण्डतिर, पवित्र जलस्रोतको कथा। हरेक पवित्र स्थलको पछाडि एउटा न एउटा किंवदन्ती त हुन्छ नै। जलेश्वरको कथा पनि एक भक्त साधु र उनको त्यो अविश्वसनीय आस्थासँग जोडिएको छ। भनिन्छ, बालपुरी स्वामी नामका एक साधुको कठोर तपस्या देखेर भगवान शिवले सपनामा दर्शन दिनुभएछ। अनि उहाँकै आदेश अनुसार साधुले जमिनमा प्रहार गर्ने बित्तिकै त्यहाँबाट चमत्कारी रूपमा पानीको मुहान फुट्यो। आज त्यही मुहान जलेश्वरको आस्थाको सबैभन्दा ठूलो केन्द्र हो।
यहाँ अर्को एउटा विशेष कुरा छ, अखण्ड धुनी, मतलब कहिल्यै ननिभ्ने पवित्र आगो। तर रोचक कुरा के हो भने नि, परम्परागत 52 धुनीहरूमध्ये यसलाई जेठो अर्थात् सबैभन्दा पुरानो मानिँदो रहेछ। यसले पनि यो ठाउँको शक्ति र प्राचीनतालाई झल्काउँछ।
यहाँको एउटा एकदमै अनौठो परम्परा महाशिवरात्रिसँग जोडिएको छ। त्यो दिन भगवान शिवलाई मनपर्ने भनिने भाङ र धतुरो जस्ता जडीबुटी प्रसादमा चढाइन्छ। यो परम्पराले शैव धर्मको तान्त्रिक पक्षलाई देखाउँछ र साँच्चै नै जलेश्वरलाई अरू मन्दिरभन्दा बिल्कुलै फरक बनाउँछ।
अब तेस्रो खण्ड, जंगलभित्रको स्थल। तर जलेश्वरको आकर्षण यसको आध्यात्मिकतामा मात्र सीमित छैन है। यसलाई घेरेको प्रकृति, त्यो पनि उत्तिकै मनमोहक छ।
यो ठाउँ पूजापाठका लागि मात्र होइन, ध्यान र योगका लागि पनि एकदमै शान्त स्थल हो। यहाँ मृग र काली जस्ता वन्यजन्तु पनि भेटिन्छन् रे। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यही मुहानले वरपरका 7वटा गाउँलाई पिउने पानी दिन्छ। यसले त यसको आध्यात्मिक र पर्यावरणीय महत्त्वलाई एकै ठाउँमा ल्याएर जोडेको छ, होइन र?
चौथो खण्ड, जलेश्वरको भविष्य। यो ऐतिहासिक स्थल अब एक किसिमले रूपान्तरणको संघारमा छ। आउनुहोस् हेरौँ यसलाई भविष्यमा कस्तो स्वरूप दिने परिकल्पना गरिएको छ।
भविष्यको योजना त साँच्चै नै महत्वाकांक्षी रहेछ। शिवपार्वतीको विशाल मूर्ति, मुक्तिनाथको झल्को दिने 108 धारा अनि सुन्दर बगैँचा र बच्चाहरूको लागि पार्क, यिनीहरूले त यो ठाउँको आकर्षणलाई अझै कति बढाउने होलान्।
तर यो विकासले मन्दिरको मौलिकतालाई असर गर्ला कि भन्ने चिन्ता पनि छ। त्यसमा पनि उत्तिकै ध्यान दिइएको छ। व्यवस्थित प्रवेशद्वार, तारबार र पार्किङ जस्ता संरचनाले सुविधा त बढाउँछ, तर यसको मुख्य उद्देश्य मन्दिरको पवित्रता र प्राकृतिक शान्तिलाई जोगाउनु पनि हो।
हाम्रो अन्तिम खण्ड, जलेश्वरको यात्रा। अब यति सुनिसकेपछि त्यहाँ जाने रहर कसलाई नहोला र? राम्रो कुरा के छ भने यहाँ पुग्ने बाटो निकै सहज छ। अब यात्राबारे केही जानकारी लियौँ।
यहाँ सार्वजनिक वा निजी दुवै तरिकाले पुग्न सकिन्छ। बतासे बजारसम्म गाडीमा गएर त्यहाँबाट गरिने त्यो आधा घण्टाको रमणीय पैदल यात्राले त छुट्टै अनुभव दिन्छ। होइन भने निजी गाडी त सिधै मन्दिर परिसरसम्मै पुग्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। जब जलेश्वर जस्ता लुकेका रत्नहरूलाई विश्वसामु ल्याइन्छ, तब विकास र पवित्रता बीचको सन्तुलन कसरी कायम राख्ने होला? यो प्रश्नको उत्तर जलेश्वरको भविष्यको लागि मात्र होइन, हाम्रा यस्ता हरेक सम्पदाको लागि उत्तिकै महत्त्वपूर्ण छ।